गोमा बहिनी चाहिँ क्लासमा पनि अरू साथीहरूलाई पनि सिकाउनु। यो 4 जिपिए आउनुको मेन कारण नै उसले चाहिँ अरू विद्यार्थीहरूलाई पनि चाहिँ सिकाउने गर्थ्यो कि क्लासमा। अनि उसलाई के कन्फ्युजन भयो भने सर मलाई चाहिँ यो अलिकति कन्फ्युज भयो, मैले चाहिँ यहाँ जानेन है सर।
दर्शकवृन्द, सहयोगी हातहरूको साथको कारण इँटा भट्टामा काम गर्दै सरकारी विद्यालयमा पढेर 4 जिपिए ल्याउने बहिनी गोमा श्रेष्ठलाई डाक्टर पढ्नको लागि आर्थिक जो हुँदैछ। हामीले गोमाको स्टोरी बनाउँदै गर्दा, गोमाको यो सफलताको कुरा गर्दै गर्दा छुटाउनै नहुने कुरा हो गोमाको विद्यालय।
अहिलेसम्म कुनै टिचरले उहाँको कम्प्लेन गरेको छैन, कुनै पनि शब्दमा एक शब्द पनि त्यति जेन्टल पनि हुनुहुन्छ नानी। गोमाले पनि इँटा पनि पार्नुहुन्थ्यो, इँटाको चाङ मिलाउनुहुन्थ्यो, खाना पकाउने, चिया पकाउने, अझ उनीहरू जुनियर बहिनीहरू हुनुहुन्छ उहाँलाई पनि पढाइमा सहजीकरण गर्नेदेखि अरू काम पनि गर्नुहुन्थ्यो।
कक्षा 10मा पुगिसकेपछि गोमालाई इँटाको काम नलगाउने हो भने 4 जिपिए ल्याउन सक्छिन्, त्यसैले उनलाई अन्य काम नलगाई पढ्ने वातावरण बनाइदिनु होला भन्दै विद्यालयका शिक्षकहरूले बारम्बार उनका बुवालाई भन्ने गरेका थिए।
गोमाको बुवालाई हामीले चाहिँ भेट्दाखेरिसम्म पनि मैले चाहिँ हरेकपल्ट भनेको छु, तपाईँ चाहिँ पिर नगर्नुहोस् त्यसमा। अझ इभन गोमालाई पनि हामीले के भने केही समस्या चाहिँ आर्थिक फाइनेन्सियल हुनसक्छ, अब हामीले टिचरले सक्ने चाहिँ उसलाई पाठ्यपुस्तक उसलाई एक्स्ट्रा चाहियो कि उसलाई कलम चाहियो कि कापी चाहियो, ल त्यस्तो भयो भने हामी प्रोभाइड गर्छौँ है गोमा, तिमी पिर मान्नु पर्दैन, तिम्रो पढ्ने काम मात्र गर्नु र हामीले चाहिँ भन्ने गरेको। अनि क्लासमा पनि उसले चाहिँ कमान्डेन्ट गरेर भयो भने अरू साथी टिचर कोही बेला चाहिँ हामी खाली हुन्छौँ, उसले चाहिँ क्लासमा चाहिँ आफैलाई पनि अरूलाई सिकाइरहेको हुन्छ, रिभिजन जस्तो पनि भयो।
एउटा विद्यार्थीले राम्रो प्रगति गर्नको लागि, राम्रो अङ्क ल्याउनको लागि विद्यालयको पनि ठुलो हात हुन्छ। तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ श्री महेन्द्र ग्राम माध्यमिक विद्यालय चाँगुनारायण 8 को यो विद्यालय हामीले तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी यसरी इँटा भट्टामा गोमाले काम गर्दै गर्दा यहाँकै एकजना सर, साइन्स पढाउने रविन्द्र सरले नै उहाँलाई इँटा भट्टामा काम नलगाउनु र कसरी हुन्छ 4 जिपिए ल्याउनको लागि हामीले प्रयत्न गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यही कारणले गर्दा पनि हामीले गोमालाई चाहिँ घरमा त्यसरी अन्य कामहरू लगाएनौँ भनेर उहाँको बुवाले पनि भन्नुभएको थियो।
गोमालाई मैले एक्स्ट्रा अर्डिनरी चाहिँ क्यापेसिटी दिएको कारणले गोमालाई चाहिँ 4 जिपिए ल्याउनुपर्छ भन्ने टार्गेटमा बुवालाई चाहिँ मैले सम्झाइदिएँ। बुवा त्यसको गोमाको बारेमा तपाईँ पिर नलिनुहोस्, उहाँलाई चाहिँ काममा अलि कम लगाउनुहोस्, यसले राम्रो गर्छ, नानीले राम्रो गर्छ भनेर ती कुरा मैले चाहिँ 9 क्लासको रिजल्ट गरेर लिन आउँदाखेरि बुवालाई भनेको थिएँ।
यो विद्यालय भनेको यो क्षेत्रकै एउटा राम्रो विद्यालयभित्र पर्छ, एकदमै उत्कृष्ट विद्यालयभित्र पर्छ र अन्य ठाउँमा भन्दा अन्य सरकारी स्कुलमा जुन किसिमले सार्वजनिक बिदाको दिन प्राय धेरै जस्तो बिदा हुन्छ, तर यो स्कुलमा भने सार्वजनिक बिदाको दिन पनि क्लासहरू चल्छ।
सर नमस्कार।
नमस्कार, म रविन्द्र सुवाल, यस विद्यालयको सहप्रवक्ता तथा विज्ञान शिक्षक।
सरको परिचय पाउँ।
म यस विद्यालयमा निरन्तर चाहिँ 2065-66 सालदेखि कार्यरत छु। गोमा बहिनीको बारेमा भन्नुपर्दाखेरि गोमा बहिनी हामी कहाँ चाहिँ नर्सरी क्लासदेखि नै पढेको विद्यार्थी हुन्। उहाँ एकदम मेहनती, जेन्दा, लगनशील विद्यार्थी हुनुहुन्छ। अनि उहाँहरू चाहिँ रामेछाप जिल्लाको सुनापाटी गाविसबाट आउनुभएको। उहाँहरू सिजनको बेलामा भट्टाको काम गर्नुहुन्थ्यो, भट्टामा मजदुरी गर्नुहुन्छ भने अरू बेला चाहिँ खेतीपाती गरेर उहाँहरूको जीवन चाहिँ धाइराख्नु भएको थियो। यसै क्रममा जब गोमा बहिनीको पढाइको कुरा गर्दाखेरि 9 क्लासमा उहाँको बुबाको रिजल्ट दिन आउनुभयो, उहाँ फर्स्ट नै हुनुहुन्थ्यो। तर पनि अब गोमालाई मैले एक्स्ट्रा अर्डिनरी चाहिँ क्यापेसिटी दिएको कारणले गोमालाई चाहिँ 4 जिपिए ल्याउनुपर्छ भन्ने टार्गेटमा बुवालाई चाहिँ मैले सम्झाइदिएँ। बुवा त्यसको गोमाको बारेमा तपाईँ पिर नलिनुहोस्, उहाँलाई चाहिँ काममा अलि कम लगाउनुहोस्, यसले राम्रो गर्छ, नानीले राम्रो गर्छ भनेर ती कुरा मैले चाहिँ 9 क्लासको रिजल्ट गरेर लिन आउँदाखेरि बुवालाई भनेको थिएँ।
भनेको त्यो जुन क्षमता सरहरूले पहिला एउटा त्यो छुट्याउन सक्ने क्षमता भनेको त शिक्षकमै हुन्छ।
गोमा बहिनी चाहिँ गोमा नानी चाहिँ गोमा विद्यार्थी चाहिँ यहाँ पढेदेखि चाहिँ जुन मैले उहाँको विद्यार्थीमा देखेको अनुशासनदेखि लगनशीलतादेखि अहिलेसम्म कुनै टिचरले उहाँको कम्प्लेन गरेको छैन, कुनै पनि शब्दमा एक शब्द पनि त्यति जेन्टल पनि हुनुहुन्छ नानी।
भनेको पढाइ सँगसँगै अनुशासनको कुरामा पनि।
अनुशासित, व्यवहारिक, सबैसित मिल्ने, क्लासमा पनि अरू साथीहरूलाई पनि सिकाउनु। यो 4 जिपिए आउनुको मेन कारण नै उसले चाहिँ अरू विद्यार्थीहरूलाई पनि चाहिँ सिकाउने गर्थ्यो कि क्लासमा।
ए अँ।
त्यसको मेन कारण पनि एउटा कारण थियो। अनि जब मैले गोमालाई चाहिँ 7 क्लासमा पनि पढाएको थिएँ, 9 10मा पुगेपछि मैले चाहिँ अब पहिलादेखि नै बाट भाइस प्रिन्सिपल भएको नाताले चाहिँ बच्चाहरूको बारेमा त म जानकारी लिइहाल्छु।
हो।
अनि त्यो जानकारी लिने क्रममा गोमामा मैले चाहिँ जुन उसको क्यापेसिटी देखेँ त्यो अनुसार मैले उसलाई चाहिँ गाइडेन्स गर्दै चाहिँ हामीले टिचरहरूले, मैले मात्र होइन कि सम्पूर्ण टिचर टिमले गोमालाई बनाउनुपर्छ है भनेर उसलाई चाहिँ हामीले चाहिँ मेटेरियल्स प्रोभाइड गर्नेदेखि लिएर, जस्तै अब साइन्सको कुरामा गिल सर भयो, म्याथको कुरामा सोम सर पनि भयो, म भयो, नेपालीमा अम्बिका मिस भयो, सोसियलमा प्रकृति मिस भयो, इङ्ग्लिसमा इन्द्र सर भयो, सबैलाई हामी एकजुट भएर नै गोमालाई चाहिँ हामीले चाहिँ ल यसरी उसलाई मेटेरियल्स के के चाहिन्छ, हामीले यो गुगलमा हेरेर हुन्छ कि युट्युबमा हेरेर हुन्छ कि उसलाई चाहिँ अर्को चाहिँ एक्स्ट्रा कुनै चाहिँ चाहियो भने हामीले प्रोभाइड गर्ने गरेको छौँ।
भनेको एउटा शिक्षकले नै हो बुस्टअप गर्ने हुन्छ नि सर, ब्याकअप के त विद्यार्थीको भन्दाखेरि शिक्षक नै हो। सरले चाहिँ जब उहाँहरूलाई सम्झाउनु भयो, अहिले उहाँहरूले पनि कुरा गर्दै हुनुहुन्छ रविन्द्र सर आएपछि यस्तो भन्नुभयो यस्तो भन्नुभयो भनेको, त्योभन्दा अगाडि चाहिँ काम गरेर नै उहाँहरू स्कुल आउने गर्नुहुन्थ्यो, के थियो सरको जानकारीमा?
हजुर, उहाँहरूको पहिला चाहिँ मैले जानकारी लिएको अनुसार चाहिँ अब भट्टाको सिजनमा के हुन्छ भन्दाखेरि प्रायः जसो यहाँ उहाँ मात्र होइन, भट्टाको बच्चाहरू हामी यहाँ धेरैजना हुनुहुन्छ पहिला पनि, अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ?
पहिला पनि यहाँ टिकाराज मानन्धर त्यो पनि बच्चा चाहिँ धेरै हिलो लगाएर आउँछ स्कुल आउँदाखेरि, त्यो पनि स्कुल टप गरेर अहिले बिबिएसमा पनि 22 टप गरेर अहिले नेपाल राष्ट्र ब्याङ्कमा अर्केस्ट्रामा हुनुहुन्छ टिकाराज मानन्धर भन्ने बच्चा।
ए
गोमा पनि चाहिँ अब उहाँको कस्तो हुन्छ अरे बेलुका चाहिँ 7-8 7 बजीतिर खाना खाने, 9 बजीतिर सुत्ने, अनि 1 बजे 2 बजेपछि उठ्ने, अनि ल्याएर इँटा पार्ने, अनि इँटा पारेर अब हामीले एक्स्ट्रा क्लास नहुने बेला हाम्रो 9:30 10 बजे आइपुग्छ। एक्स्ट्रा क्लासमा त 6 बजे आउनु पऱ्यो। एक्स्ट्रा क्लास जुन 6 बजे चल्ने भयो त्यो वर्ष चाहिँ उहाँलाई चाहिँ त्यति चाहिँ काममा लगाउनु भएको छ।
पक्कै पनि।
त्योभन्दा अघिल्लो वर्षसम्म चाहिँ मैले जानकारी पाएअनुसार गोमाले पनि इँटा पनि पार्नुहुन्थ्यो, इँटाको चाङ मिलाउनुहुन्थ्यो, खाना पकाउने, चिया पकाउने, अझ उनीहरू जुनियर बहिनीहरू हुनुहुन्छ उहाँलाई पनि पढाइमा सहजीकरण गर्नेदेखि अरू काम पनि गर्नुहुन्थ्यो।
कस्तो हुँदो रहेछ सर विद्यार्थीको सफलतामा शिक्षकको मन चाहिँ?
विद्यार्थीको सफलता भनेको शिक्षक मात्र पनि होइन, विद्यार्थी मात्र पनि होइन, यहाँ एउटा चाहिँ त्रिकोण जस्तो चाहिँ विद्यालय व्यवस्थापन, जस्तै हामी विद्यालय प्रशासनमा बस्नेले सहजीकरण गर्ने, अनि विद्यार्थीले पनि त्यति लगनशील भएर शिक्षकले दिएको जुन कुराहरूले प्राप्त गर्ने ज्ञान कुन कुरा टिचरले भनेको मान्ने, त्यसरी शिक्षकले पनि आफ्नो विषयवस्तुमा दत्तचित्त भएर पढाउने,
पक्कै पनि।
त्यो तिनवटा कुरा भयो भने विद्यार्थीले चाहिँ सफलता हासिल गर्न सकिन्छ। यसैको प्रमाण हो गोमाले गरेको चाहिँ।
यो रिजल्ट सँगसँगै जब थाहा पाउनु भयो पछाडि सरहरूमा नि अलिकति खुसी त मिल्यो होला, किनकि हाम्रो पनि तपाईँहरूको पनि मेहनत छ नि त त्यहाँ, त्यो महसुस चाहिँ कस्तो हुँदो रहेछ?
हामीलाई त एकदम खुसी लागेको छ। जस्तै उहाँहरू जस्तो आर्थिक अवस्था कमजोर भएको व्यक्तिले चाहिँ यहाँ आएर हाम्रै भरोसामा, जस्तै उहाँलाई मैले चाहिँ अभिभावक आउँदाखेरि बारम्बार उहाँलाई चाहिँ गोमाको बुबालाई चाहिँ यस्तो है बुबा, आर्थिक अवस्था पनि कमजोर भए पनि गोमाले सक्छ, हामी गर्छौँ। अझ मैले इभनले के भनेको छ, तपाईँ पिर मान्नु परेन, हामी व्यक्तिगत भए पनि किताब कापी किन्नलाई पैसा हामीबाट पनि प्रोभाइड गरिदिन्छौँ। गोमाको बुवालाई हामीले चाहिँ भेट्दाखेरिसम्म पनि मैले चाहिँ हरेकपल्ट भनेको छु, तपाईँ चाहिँ पिर नगर्नुहोस् यसमा। अझ इभन गोमालाई पनि हामीले के भनेको केही समस्या चाहिँ आर्थिक फाइनेन्सियल हुनसक्छ, अब हामीले टिचरले सक्ने चाहिँ उसलाई पाठ्यपुस्तक उसलाई एक्स्ट्रा चाहियो कि उसलाई कलम चाहियो कि कापी चाहियो, ल त्यस्तो भयो भने हामी प्रोभाइड गर्छौँ है गोमा, तिमी पिर मान्नु परेन, तिम्रो पढ्ने काम मात्र गर्नु र हामीले चाहिँ भन्ने गरेको छौँ।
तर शिक्षकको कर्तव्य भनौँ न सर, होइन, सधैँ निभाउनु भयो र त आज विद्यालयको चर्चा छ, सरहरूको चर्चा छ, विद्यार्थीको चर्चा छ, समग्र एउटा यो अहिलेको जुन समय छ त्यसको चर्चा छ विशेष गरी।
हजुर हजुर
र गोमा मात्रै नभएर उनको दुईजना बहिनी अथवा तिनजना बहिनी नै यहाँ पढ्ने, उहाँहरू चाहिँ पढाइमा उहाँहरू पनि राम्रै हुनुहुन्छ भन्ने सुनेको छ हामीले।
हो, अहिले भर्खर पनि मैले नाम लिएँ नि, एकजना चाहिँ यमुना 9मा फर्स्ट नै हुनुहुन्छ, अर्को चाहिँ 6 क्लासमा 7 क्लासमा हुनुहुन्छ, उहाँ पनि फर्स्ट नै हुनुहुन्छ। दुवै चाहिँ कम्पेरिटिभली अहिले गोमामा जति लगनशील फर्स्ट भए पनि यमुनामा चाहिँ अलिकति त्यसको लेभल चाहिँ कम छ, मैले अहिले पनि सम्झाएको छु उसलाई। अनि सानी फेरि 7 क्लासमा चाहिँ गोमाकै लेभल छ त्यो बच्चा चाहिँ, अहिले पनि गोमाकै लेभल छ त्यसरी चाहिँ। जस्तै अहिले पनि मैले भने अब हाम्रो मिड टर्म भएको थियो, साइन्समा चाहिँ 25मा 24 आएको थियो।
ओहो,
विद्यार्थीहरूलाई हरेक दिन 5 मिनट जस्तै पढ्ने विद्यार्थीलाई आर्थिक अवस्थाले कहिले पनि असर गर्दैन, कामले पनि गर्दैन त्यहाँ।
कामले पनि।
किनभने म धेरै विद्यार्थीको जस्तै टिकाराज मानन्धरकै पहिलादेखि अब यो बच्चा अहिले नेपाल राष्ट्र ब्याङ्कमा छ, जस्तै मनिष शाखाकर्मी भनेको हामीकै बच्चा चाहिँ आर्थिक अवस्था कमजोर त होइन, तर अहिले त्यो बच्चा युएसएमा इन्जिनियरिङमा पिएचडी गरेर युएसएमा छ। त्यही भएर बच्चालाई म हरेक विद्यार्थीलाई के भन्छु भन्दाखेरि पढ्ने विद्यार्थीलाई आर्थिकले कहिले चाहिँ समस्या पर्दैन। यदि नपढ्ने हो भने जतिसुकै पैसा भए पनि जतिसुकै सम्पन्न भए पनि त्यसले केही मतलब हुँदैन। यदि विद्यार्थी लगनशील छ, मेहनती छ भने उसलाई चाहिँ यो जहाँबाट पनि सहयोग आइराखेको हुन्छ, सहयोग भइरहेको नै हुन्छ। पढाइमा त्यसमा चाहिँ केही बाधा हुने जस्तो लाग्छ मलाई। गोमा कस्तो विद्यार्थी हो भने चाहिँ हामीले पढेदेखि उसलाई चाहिँ एक शब्द चाहिँ उसलाई गाली गर्नु परेको छ। अनि क्लासमा पनि उसले चाहिँ कमान्डेन्ट गरेर भयो भने अरू साथी टिचर कोही बेला चाहिँ हामी खाली हुन्छौँ, उसले चाहिँ क्लासमा चाहिँ आफैले पनि अरूलाई सिकाइरहेको हुन्छ, रिभिजन जस्तो पनि भयो। अनि उसलाई के कन्फ्युजन भयो भने सर मलाई चाहिँ यो अलिकति कन्फ्युज भयो, मैले चाहिँ यो जानेन है सर, यो एकछिन सिकाइदिनुहोस् भन्छ। अनि त्यो हामीले जुन टास्क दिन्छौँ उसले चाहिँ त्यो कम्प्लिट गरेकै हुन्छ कि। अब हामीले यो पहिला नै हाम्रो विद्यालय व्यवस्था समितिको मिटिङबाट पारित गरेर हामीले के भने जो विद्यार्थीले जसले जसले 4 GPA ल्याउँछौँ त्यसलाई चाहिँ स्कुलबाट नगद 50,000 रुपियाँ दिन्छौँ। त्यो हामीले विद्यालय व्यवस्थापन समितिले पारित गरिसकेका छौँ। त्यो बाहेक चाहिँ अब हाम्रो मेन उद्देश्य के हो भन्दाखेरि गोमालाई त प्लस टूसम्म त अब धेरै कलेजहरूले निःशुल्क पढाइदिन्छु, कुनै कलेजले त अब होस्टेलकोदेखि लिएर ड्रेसकोदेखि लिएर उसको किताब कपी ट्रान्सपोर्टेसन ट्रान्सपोर्ट चार्ज पनि दिन्छु भनेको छ। अब गोमाको मेन लक्ष्य त एमबिबिएस पढ्ने हो। एमबिबिएस पढ्नलाई त उसले स्कलरसिपमा नाम निकाल्न सके पनि कमसेकम उसलाई चाहिँ अप एन्ड डाउन गर्न, खाजा खान, अब ड्रेसहरू लाउन, किताबहरू किन्न 8-10 लाख रुपियाँ लागिहाल्छ। त्यसै कारणले गर्दा हामीले चाहिँ के भनेको भन्दाखेरि अब प्लस टूसम्म मात्र होइन, प्लस टू त अब उसले पढिहाल्छ स्कलरसिपमा, भोलिको लागि भविष्यको लागि त्यस्तो भयो भने चाहिँ अब बुवाको हामीले चाहिँ गोमाको बुवा र गोमाको नाममा भने चाहिँ गोमाको बुवाको नाममा खाता खोलेको छ, त्यही नम्बरमा चाहिँ सहयोग गरिदिनु भने उसलाई भविष्यमा राम्रो हुन्छ भनेर त्यो।